यसै परीक्षामा देखिएको चर्तीकला, सुमना श्रेष्ठका कुरा नमान्दा विद्या भट्टराई फेल, के के कुरा मानिनन्?
शिक्षा मन्त्रीले हामी गृहमन्त्री त्रिबीका पदाधिकारीहरू बसेर कुरा गरेको सब ठिक भइसक्यो, सबै टेक केयर भइसक्यो भनेर भन्नुहुन्छ। त्यही बेला मुख्यमन्त्री के भन्छ प्रदेशका मुख्यमन्त्रीज्यूले पनि यो हामी अलग छौँ भनेर गर्नुहुन्छ। त्यही बेला सामाजिक सञ्जालमा विद्यार्थीहरूले यस्तो रामधुलाई पाएको भिडियोहरू आउँछ। मैले त यो यस्तो यो के भन्छ केयरको टेक केयर गर्ने भन्ने भावना चाहिँ नि मैले यो सदनमा देखेन, मैले यो राज्यमा देखेन, मैले यो मन्त्रीहरूमा देखेन। यो प्रति शिक्षा क्षेत्र चाहिँ नि कुनै दलको भातृ सङ्गठनको क्रियास्थल हुनुहुन्न भनेर हामी सबैले आवाज पनि उठाउनुपर्छ। यस्तो तरिका।
दर्शकवृन्द, बाँदरको हातमा नरिवल पर्यो भने टोक्छ, तर उसले फुटाएर खान जान्दैन। त्यस्तै भएको छ हालका शिक्षा मन्त्री विद्या भट्टराईका लागि। पूर्व शिक्षा मन्त्री समेत भइसकेकी रासोपाबाट निर्वाचित सांसद सुमना श्रेष्ठको सुझाव ननिल्नु नउकल्नु छ। सोभिउ निर्वाचनका विषयमा सडकदेखि सदनसम्म आवाज उठाएको सुमनाको सुझावलाई न शिक्षा मन्त्रीले माने न त गृहमन्त्री र प्रधानमन्त्रीले माने। शिक्षा मन्त्री नै फेल भएको त आजको एसईईको प्रश्नपत्र आउटले नै देखाउँछ। एक घण्टामै प्रश्नपत्र बाहिरियो, चिट चोराएको भिडियो पनि भाइरल भयो, तर शिक्षा मन्त्री बेखबर नै छिन् होला। आज पनि एमालेकै विद्यार्थी सङ्गठनका विद्यार्थीहरूले चिट चोरेको भन्दै कायदाले बसिरहेकी छिन् होला। परीक्षाको पहिलो दिन नै मधेसका जिल्लामा पुरानो व्यथिति दोहोरिएको छ। एसईईको पहिलो दिन बिहिबार परीक्षा सुरु भएको एक घण्टामै अङ्ग्रेजी विषयको प्रश्नपत्र बाहिरियो। केही जिल्लाका केही परीक्षा केन्द्रमा खुल्लम खुल्ला चिट चोरी भएको तस्बिर तथा भिडियो सामाजिक सञ्जालबाट सार्वजनिक नै भए। प्रश्नपत्र बाहिरिएको विषयमा भने फरक फरक सूचना आइरहेका छन्। कतिपयले जनकपुर त कतिपयले सिराहा जिल्लाको परीक्षा केन्द्रबाट प्रश्नपत्र आउट भएको दावी गरिरहेका छन्, तर शिक्षा मन्त्रालयले यसबारेमा केही पनि खुलाएको छैन। जनकपुरमा मर्यादित रूपमा परीक्षा सञ्चालन भएको त्यहाँका प्रमुख जिल्ला अधिकारी रामुराम कडेरियाले बताएका छन्। एक घण्टापछि परीक्षार्थी निस्किएर बाहिर आउट भएको हुन सक्ने उनको आकलन छ। यद्यपि यस विषयमा गृह मन्त्रालयमा औपचारिक जानकारी गराएको बताएका छन्। सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले पनि सिराहाबाट प्रश्नपत्र आउट भएको कुरा अहिलेसम्म पुष्टि नभएको बताउँछन्। प्रविधिको युगमा देशका कुनै पनि ठाउँबाट प्रश्नपत्र आउट गरेर अन्यत्र ठाउँको हो भन्ने आरोप लगाउन सकिने उनको भनाइ छ। यद्यपि यस विषयमा बुझ्ने काम भइरहेको छ। शिक्षा विकास निर्देशालयका निर्देशक ठुलो बाबु दाहालले प्रश्नपत्र आउटबारे जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग छानबिन समिति गठन गर्नुपर्ने भन्ने कुरा भएको बताएका छन्। यसकारण हालका शिक्षा मन्त्री विद्या भट्टराई फेल भए पूर्णत देखिन्छ। अब लागौं सुमनाले शिक्षा मन्त्री हुँदा के के गरिन् र हालका मन्त्री विद्या भट्टराईले के के गर्नुपर्ने थियो, के केमा फेल भइन् भन्ने विषयमा। र अघिल्लो सरकारमा रासोपाकी सांसद सुमना श्रेष्ठले मन्त्री भएर 4 महिनामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कमान्ड गरिन्। परम्परागत राजनीतिक दल र तिनका प्रतिनिधिका कारण तहसनहस भएको शिक्षा क्षेत्रका सुधारका लागि पुरातन शैलीको कर्मचारी तन्त्रसँग काम गर्न उनलाई सजिलो पक्कै थिएन। तर शिक्षा क्षेत्रको रूपान्तरणका लागि तत्कालीन र दीर्घकालीन काममा सुधारको प्रयत्न गरेर उनले छोटै कार्यकालमा बलियो छाप छोडिन्। शिक्षा मन्त्रालय सम्हाल्दा सुमनाको काम गर्ने शैली फरक देखियो। केही गर्नुपर्छ भन्ने हुटुटी बोकेर आएकी उनले विभागीय मन्त्रालयको काममा सम्पूर्ण ध्यान दिएर छलफल र निर्णय पारदर्शी बनाउने, छिटो छरितो काम गर्ने, शिक्षा क्षेत्रमा दलीयकरण र गुण्डागर्दीबाट मुक्त बनाउने आदि कदम चालिन्। उनको कामको सुरुवात नै शिक्षकलाई दलगत आबद्धताबाट मुक्त गराई शैक्षिक कार्यमा केन्द्रित गर्ने प्रयासबाट भएको थियो। त्यस विरुद्ध शिक्षक संगठनहरू चर्को विरोधमा उत्रिए। यसपछि त्रिभुवन विश्वविद्यालय पदाधिकारी नियुक्तिमा दलीय भागबण्डा अन्त्य गर्ने पुराना दलका शीर्ष नेताहरूबीचमा अडान लिइन्। उनको प्रयास र अडानबाट विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप नभए पनि ऐन र कानुनमा सुधारको प्रयास भयो। नेताको आशीर्वाद भए जे पनि गर्दा हुन्छ या गर्न सकिन्छ भन्नेहरूलाई ऐन नियमको परिधि तथा तिथि मिति सिकाउने कोसिस गरिन्। उनको कार्य गर्ने तरिका र प्रयासले केही आशा सञ्चार त गर्यो, तर त्यो आशाको पूर्ण विराम हालकै शिक्षा मन्त्री विद्या भट्टराईले लगाइदिएकी छिन्। निजी मेडिकल कलेजहरूले स्नातकोत्तर तहका आवासीय चिकित्सकलाई कम्तीमा 48,000 निर्वाह भत्ता दिने अडानबाट शिक्षा तथा स्वास्थ्य मन्त्री ब्याक भएका छन्। यसै परीक्षाको पहिलो दिन नै मधेसका जिल्लामा यसरी व्यथिति दोहोरिँदा पनि शिक्षा मन्त्री टुलुटुलु हेरिरहेकी छिन्। हिजो मात्रै स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा रातारात लडाईँ हुँदा शिक्षा मन्त्रीको न एउटा विज्ञप्ति नै आयो न त्यसलाई नियन्त्रण गर्नका लागि ठोस कदम नै चालिन्। राजनीतिक दलका खेलौना बनिरहेका विद्यार्थीका सङ्गठनहरूमाथि शिक्षा मन्त्री निर्मम बनेको पनि देखिँदैन। शिक्षा मन्त्रीको अर्को निर्णय भनेको राजनीतिमा लागेका शिक्षकहरूलाई कमब्याक गराउन उनले सक्दै सकेनन्। उनले सुमनाले गरेको कामलाई अघि बढाउनै सकेनन्। यस अर्थमा सुमना श्रेष्ठको नजिरमा विद्या भट्टराई फेल भएको देख्न सकिन्छ।